आज करिबन मेरील्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुलका बेलुकाको 1 बजेतिर यहाँनिर चाहिँ सीसीटीभी फुटेजमा चाहिँ एउटा केटा देखाएको छ।
यहाँनिर चाहिँ यसरी लुकेको छ। यो आँगनपट्टिको सीसीटिभी क्यामेराबाट यसरी लुकेको छ।
हामीले सम्पूर्ण कुरो पत्ता लगाइसकेको छौँ, तथापि यो फुटेज हेरेर हैन हामीले अरू सीसीटीभी क्यामेराबाट चेक गरेका छौँ।
खाली खुट्टै छ, कालो प्यान्ट, सेतो हातमा
तथापि भोलिभित्रमा उहाँ आएर स्वयं आफूले आत्मसमर्पण गरेन भने या आफ्नो मिस्टेक उसले स्वीकारेन भने हामी यो पुलिस थाना प्रहरीमा जानेछौँ अनि उहाँहरूलाई यो यसको जानकारी पनि होस्, आएर हामी समक्ष सरी भन्योस्, अन्यथा हामीहरू पुलिस स्टेसनमा गएर उहाँहरू विरुद्ध एफआइआर हुनेछ अनि उहाँको चाहिँ भविष्य नै बिग्रिने पनि यहाँबाट हामी जानकारी गराउँछौँ।
केही बोकेको छ उसले, क्याप होला सायद। यसरी छोपेको छ, लुक्छ आँगनमा बाहिरपट्टि।
यो चाहिँ आज यो बुधबारको दिन चाहिँ यहाँनिर चाहिँ केही चोरहरूले भनौँ न खाताल मतल यो डकुमेन्ट्सहरू चाहिँ खोलिएको अवस्था छ।
क्यास गरेको
अनि है गराजमा यो प्रोजेक्टर चाहिँ लगेन रहेछ अनि कम्प्युटरहरू सेफ नै छ है। अनि यो तल यो बक्सहरू पनि लगेन, त्यो सिडीको खोलहरू छ, यो यस्तो छ।
हुन्छ, हो त्यो सबै अब बोलाउनु पर्ने भयो।
ल
यिनीहरू चाहिँ फर what reason
यसरी यो तालाहरू काटिएको छ अनि यो औजारहरू यो हाम्रै गाडीबाट निकालेर चाहिँ यसरी यो यिनीहरूले फोडेको छ। यस्तो छ। स्पिकर्सहरू यहाँनिर खातालखुतुल गरेको छ, डकुमेन्ट्सहरू यहाँनिर पनि फोडफाड गरेको छ। सायद पैसा ए हुन्छ, पैसाको लागि हुनुपर्छ हैन।
हुन्छ म लाग्यो।
यो मेरो कपहरू छ। यसरी चाहिँ यो फोडिएको छ। ल दुःख लाग्दो कुरा। धरान जस्तो एउटा भनौँ न व्यवस्थित सहरमा पनि हामी सुरक्षित रहेनौँ। यो यसरी फोडिएर होइन दिनदाडे हाम्रो समाजको एउटा नैतिकता चाहिँ कतापट्टि जाँदैछ होइन। हामीले भनौँ न यो यस्ता कार्यहरू धेरै हामीले हिजोआज सुन्ने गरेका छौँ, तर आज आफ्नै यो अफिसमा चाहिँ यसरी यो कार्य देख्दाखेरि चाहिँ एकदमै दुःख लागेको छ। यो क्यामेराबाट चाहिँ हामी हेर्दैछौँ बेलुका कति बेला पसेको भन्ने।